दर्शकबिन नमस्ते, गुड आफ्टरनुन। फेरि पनि स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई। आज 145औँ दिनको दिउँसो 3 बजेको अपडेटमा दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता रेलिङको काम चाहिँ अहिले तीव्र देखिएको छ भने अहिले कुर्सी जडान पनि भइरहेको छ छेउतिर। साथसाथै यता अहिले सबैभन्दा बढी भनेको यहाँ रेलिङको काम देखिन्छ। कुर्सी फिटिङको लागि अलिकति सामान चाहिँ आइपुग्न बाँकी छ भने जुन हाम्रो बाँकी आउन 1600देखि 1700को बिचमा कुर्सी बाँकी छ, त्यो सँगसँगै यो कुर्सी फिटिङको सामान पनि आउँछ भने त्यसपछि चाहिँ यो माथिल्लोपट्टिको भागहरूमा कुर्सी चाहिँ ढकमक्क ढलान हुनेछ भने दर्शकबिन यसमा रेलिङको काम भए सँगसँगै यसमा चाहिँ सरसफाइको काम भइसकेको छ। अहिले कुर्सी राख्नुको लागि हाम्रो ब्लक एफ र ई चाहिँ कम्प्लिट भइसकेको छ। सरसफाइ साथै त्यहाँ प्वाल पार्ने ड्रिलिङको काम चाहिँ भइसकेको छ भने डी ब्लकमा चाहिँ सरसफाइको काम अगाडि बढिसकेको र त्यो डी ब्लकले पनि आज सरसफाइमा पूर्णता पाउनेछ भने दर्शकबिन जुन हाम्रो हिजोदेखि यो ढलान भइरहेको सी ब्लक थियो, हिजो पानी परेर एकछिन रोकियो र पछि चाहिँ राति पनि रोकिएको थियो भने आज त्यो भाग चाहिँ कम्प्लिट भएको देख्न सकिन्छ। यहाँ अहिले पनि ढलान भइरहेको र अब अलिकति मात्र बाँकी छ भने अरू चाहिँ ढलानको काम लगभग आधीभन्दा बढी 80% ढलानको काम सकिसकेको छ। सी ब्लकमा भने अहिले पनि ढलानको काम चाहिँ जारी छ। जुन यतापट्टि यो रातो तिरपाल देखिन्छ त्यसमा चाहिँ हिजो पानी परेपछि कभर गरिएको थियो भने अहिले त्यो सेट भएसँगै त्यसलाई उठाइसकेको छ भने दर्शकबिन साथै उतापट्टि एकचोटि मैले सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई बी ब्लकतिर लान चाहे। बी ब्लकमा चाहिँ यो डबल जाली, डन्डीले डबल जाली बाँधिसकेपछि त्यो भागमा चाहिँ अहिले यो डन्डी बाँध्ने काम भइरहेको छ भने यो डन्डीले चाहिँ प्यारापिटको आकार लिनेछ र साथसाथै त्यो आकार लिइसकेपछि फर्मा फ्रेमहरू राखेर ढलानको लागि रेडी हुनेछ भने फर्मा फ्रेमहरू पनि साइडमा ओसारिसकेको अवस्था छ। साथै जुन हाम्रो यो ए ब्लक छ, ए ब्लकमा पनि बिमहरू राखिसकेको र त्यो बिमहरूमा चाहिँ फर्मा फ्रेमहरू राख्ने काम सुरु भइसकेको छ भने दर्शकबिन आज बिम ढलान हुनेछ बेलुका भने त्यो बिम ढलानसँगै त्यसपछि माटो फिलिङको काम हुनेछ र माटो फिलिङ भइसकेपछि त्यसमा इँटा लगाएर अनि त्यसपछि सोलिङ ढलान हुनेछ र त्यसपछि डन्डी बाँध्ने कामले अन्तिम रूप लिएसँगै ढलान पनि अन्तिम हुनेछ भने आज त्यो बिम ढलानको लागि गाडी हिँड्न सजिलो होस् भनेर त्यता अहिले जेसिबीले बाटो बनाइरहेको पनि देख्न सक्छौँ भने आज पानी नपरेको खण्डमा ए ब्लकको बिम ढलान पनि हुनेछ। र यता छ अब हाम्रो कुर्सीहरू त निकै नै फिटिङ र जडान भइसकेको छ भने अब केही कुर्सीहरू फिटिङ हुन बाँकी छ। जुन फिटिङको सामान सकिएको र आउने यो कुर्सीसँगै फिटिङको सामान पनि आउने र त्यसपछि फिटिङले तीव्रता लिएसँगै यता माथि ढलान सम्पन्न एफ, ई र डीमा पनि कुर्सीहरू यसरी नै भटाभट जडान भएको देख्न सक्छौँ। दर्शकबिन यो हो 145औँ दिनको दिउँसो 3 बजेको अपडेट। यहाँ चाहिँ गाडीमाथि गाडी गइरहेको थियो भने यो गाडी चाहिँ गेट माथि लागिसकेको अवस्था छ र अब यसलाई चाहिँ गाडी खस्ला हो, सुई पछाडि आउला त्यो चिज। झ्याम्मै पछाडि आयो भने त सकिहाल्यो त। यसरी यो माथि गेटलाई टच गरिसकेको छ। अब यसलाई डाउन गर्नु पर्यो भने माथि ड्राइभर गएर फेरि यसलाई चाहिँ के गर्नु खोज्यो होला? माथि छोयो, माथि ऐ भाँचिन्छ हौ त्यो त। अब धुवै निकाल्यो रे। यो गरेपछि बल्ल सिसिक्या हो।
पानी भरेको रहेछ, जे होस् निकालिदियो। दर्शकबिन, यता चाहिँ यो ब्लक सीमा चाहिँ भटाभट ढलान भइरहेको छ भने त्यो ढलानको लागि अहिले यो कङ्क्रिटहरू, यो मसला मिक्सरहरू चाहिँ यो आरएमसीको काम चाहिँ अहिले भित्र नभएको कारणले बाहिरबाट ल्याइरहेको छ भने यो आरएमसीको जति पनि यो चाहिने मेटेरियलहरू छ यो सबै बाहिरबाट आउँछ। दर्शकबिन, अहिले यहाँ गाडीहरू स्ट्यान्ड बाई बसेको छ भने बाटो पनि ब्लक भएसँगै यहाँ आउने र निस्किनेको पनि त्यस्तै भइरहेको छ। अब कहाँबाट निस्किने होला ल हेर्नु त, यस्तो छ। त्यो जुदाइदियो नि हुन्थ्यो है। अब यो ब्याक गर्न नमिल्ने, यो पनि ब्याक नहुने समस्या छ। दर्शकबिन, यो हाम्रो निर्माणाधीन पावर स्टेसन भने जुन यहाँ निर्माणको काम सुरु भइरहेको छ र यसमा अस्ति बिम ढलान भए सँगसँगै यसमा चाहिँ अहिले त्यो रडहरू राखेर रडहरूलाई यसरी बङ्ग्याउने र बिम ढलानको लागि काम अगाडि बढिसकेको छ भने यो सँगसँगै यो अब कम्प्लिट भएपछि यसमा चाहिँ पावर स्टेसनमा हाम्रो पावरफुल जेनेरेटर पनि आउनेछ भने अहिले यो निर्माणाधीन भएको यो पावर स्टेसन यता आज चाहिँ फर्मा फ्रेमहरू ओसार्ने काम भइसकेको छ भने सम्भवतः अब यो आज या भोलि ढलानको लागि पनि भोलिसम्ममा यो ढलानको लागि रेडी अवस्थामा जाने देखिन्छ यो काम अनुसार। तर जुन शक्ति चाहिँ उता माथि सी ब्लक ढलान भएको कारणले गर्दा यता चाहिँ अहिले 4-5 जना मात्र देखिन्छ भने दर्शकबिन, बाँकी हाम्रो जतिवटा पनि यो फाउन्डेसन छ हरेक फाउन्डेसनबाट चाहिँ यसरी यो केबलहरूलाई अन्डरग्राउन्ड गरेर यसरी पावर स्टेसनसम्म निकालिसकेको छ भने अब बाँकी फ्लड लाइटको काम चाहिँ अब हाइमास्ट पोल हो, जुन हाइमास्ट पोल चाहिँ इन्डियाबाट चाहिँ हिँडिसकेको 3वटा पोल र अब एक हप्ताभित्रमा चाहिँ त्रिवि क्रिकेट मैदानमा आइपुग्ने भन्ने जानकारी छ भने त्यसपछि अनि जडानको काम अगाडि बढ्नेछ। अब धेरै साथीहरूलाई मैले क्रेन पनि आयो भन्ने जानकारी दिएको थियो भने त्यो हामीलाई त्यो फ्लड लाइटको आधिकारिक मान्छेसँग सोद्धाखेरि चाहिँ अब यो माथि बाटो बनाउने भएको कारणले गर्दा यो 3टा पोल जोड्नुपर्ने र त्यसको लागि हामीले क्रेन मगाइसकेको भनेको जानकारी आएको थियो भने अब त्यो क्रेन आइसकेपछि फेरि त्यो अर्को 3वटा पोलको लागि कुर्दाखेरि चाहिँ दैनिक कस्ट धेरै पर्ने भएको कारणले गर्दा क्यान्सल भएको र सबै पोलहरू आइसकेपछि चाहिँ जडानको काम अगाडि बढाउने भन्ने जानकारी पाएका छौँ। दर्शकबिन, यो हाम्रो स्टेजोनतिर रहेको प्याराफिट जुन एकदमै पहेँलदार र यो रातेदार र खैरेदार भएको छ भने यसमा चाहिँ अब रेलिङको काम चाहिँ आधीभन्दा बढी सकाइसकेको छ। बिच भागमा छेउमा र अन्तिम साइडतिरमा भने बाँकी यसको रेलिङको काम अहिले चाहिँ यसमा काम भनेको रेलिङ र प्लास्टरको काम भइरहेको छ। यसको पछाडि चाहिँ दुईटा ग्रुप बनाएर प्लास्टरको काम भइरहेको छ यो स्टेजोनको पछाडिपट्टि भने। साथसाथै यतातिर ग्राउन्ड निर्माणको काम पनि भइरहेको देख्न सकिन्छ। ग्राउन्डमा पनि यो बिचबिच भागमा अब यो माटो राख्ने अनि यो पहिलो भागमा चाहिँ माटो राख्ने साथसाथै त्यसमा दुबो रोप्ने र अनि मलजल गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। यो ग्राउन्डको काम भयो। यो ग्राउन्ड स्टाफहरूले एकदमै मेहनतका साथ काम गरिराख्नु भएको छ भने साथै फेरि मैले ए ब्लकतिर लान चाहेँ। ए ब्लकमा चाहिँ माथि अब बिम ढलानको लागि फर्माहरू राख्ने काम भइसकेको छ भने आज बेलुका बिम ढलान हुनेछ। त्यसको लागि बाटो पनि रेडी पारिसकेको छ भने त्यो आरएमसीको सामानहरू, गाडीहरू, मेसिनहरू सबै बाहिरबाट आउने भएको कारणले गर्दा बाटो पनि बनाइसकेको र यो भित्रको जुन यो निर्माणाधीन आरएमसी जडित उताभित्र कम्पनी थियो, त्यो कम्पनीले चाहिँ आफ्नो सबै आरएमसीको सामानहरू हटाइसकेको छ भने अनि यतातिर बी ब्लकमा पनि यो डन्डीहरू बाँध्ने काम सँगसँगै जाली पनि राखिसकेको र सीमा चाहिँ अहिले ढलान भइरहेको छ।
सी ब्लकमा चाहिँ ढलान अब अन्तिम चरणतिर गइसकेको, सकिनै लागिसकेको छ भने दर्शकबिन यसपछि यो टिम जानेछ बिम ढलानको लागि ब्लक एमा भने अहिले अरूभन्दा पनि अब यो ढलान हुन बाँकी अब दुईवटा मात्र ब्लक भनौँ, ए र बी। ए र बी पनि अब यो बी पनि अब भोलिमा ढलान भइहाल्छ भने त्यसपछि अबको 3-4 दिनपछि ए पनि ढलान भइहाल्छ र त्यसपछि ढलानको काम सकिन्छ र ढलानलाई टाटा बाई बाई गरिन्छ यो त्रिवि क्रिकेट मैदानबाट भने। अनि त्यसपछि काम भनेको एउटै काम हो, कुर्सी फिटान र जडान। कुर्सी फिटान र जडानले चाहिँ तीव्रता पाउनेछ। त्यसपछि भने दर्शकबिन अनि अन्तिम भनेको बाटो बन्नेछ यो कम्पाउन्ड बाहिर भने बाटोको लागि पनि अर्कै कम्पनीलाई ठेका दिइसकेको छ र बाटोको काम पनि सँगसँगै हुनेछ। र त्यसपछि भनेको अहिले धेरै साथीहरूको जिज्ञासा थियो टोयलेट हुन्छ कि हुँदैन भनेर। शौचालय हुँदैन दर्शकबिन, अहिलेको यो योजनामा यो कन्स्ट्रक्सनभित्र चाहिँ शौचालय छैन, छाना पनि छैन, वाल पनि छैन भने यो ढलान भइसकेको भागमा कुर्सी राखेपछि सकियो काम, सरसफाइको काम हुनेछ अनि बाटो बनाउने काम हुनेछ। बाटो पनि ग्राभेल हुनेछ, पिच हुने छैन। त्यसपछि काम सकियो भने साइडबाट सरसफाइको काम पनि यो सानसानो टुक्रा, रडको टुक्राहरू अनि यो फर्मा फ्रेमको टुक्राहरू पनि निकाल्ने काम सुरु भइसकेको छ। ओ काले, यो ग्राउन्डभित्रको एकदमै हाई प्रोफाइलको सेक्युरिटी जुन यो हाम्रो चाहिँ यो पहिलो भाग छ दर्शकबिन, यो चाहिँ दुबो मरिसकेको भाग हो भने यो भागमा चाहिँ यसरी यो माटो राखेर यसलाई चाहिँ अलिकति अब हिलो टाइपको बनाएर यसमाथि चाहिँ दुबो रोपिन्छ र त्यसपछि यो दुबोलाई मलजल गरेर हुर्काएर यतातिरको यो एकदमै यो हरियाली देखिएको भाग जस्तै जस्तै बनाएर अनि हरियाली देखिन्छ भने माथि ढलानको लागि पनि मेसिनहरू गाडीहरू कुद्या कुदै देख्न सकिन्छ। ढलानले आज पूर्णता पाउनेछ। हिजो पानीले नै डिस्टर्ब गर्यो भने आज चाहिँ मौसम एकदमै सफा भएको कारणले आज चाहिँ एकदम कम्प्लिट हुनेछ। र अहिले यो जोनमा चाहिँ रेलिङको काम मात्र, साथसाथै बिचमा यो सिँढीको काम पनि भइरहेको र पछाडिपट्टि चाहिँ प्लास्टरको काम पनि भइरहेको छ भने यो भाग चाहिँ अबको एक हप्ताभित्रमा प्लास्टर, कुर्सी र रेलिङ सबै गरेर कम्प्लिट हुनेछ भने त्यसपछि रह्यो हाम्रो 60,000 स्क्वायर फिट भएको प्यारापिट, जुन त्यो पनि तयारी अवस्थामा गइसकेको र अन्तिमतिर आइसकेको देख्न सकिन्छ। आज चाहिँ मौसम एकदम सफा भएको कारणले गर्दा यो जुन हाम्रो यो पिच छ, यो पिच तथा ग्राउन्ड छ, यो प्र्याक्टिस गर्ने ग्राउन्ड, यसमा चाहिँ दर्शकबिन हिजो प्लास्टिकले कभर गरिएको, तिरपालले कभर गरिएको थियो भने आज चाहिँ घाम लागेसँगै यसलाई हटाइसकेको र यो चाहिँ अस्ति भर्खरै 4-5 दिन अगाडि बनाएको नेट हो। साइडतिर टेकाहरू लगाएर अनि पाइपहरू राखेर माथि चाहिँ यो बम्बोको छत बनाएको छ भने अनि बिचमा चाहिँ नेट राखेर दुईटा पिच बनाएको छ भने अहिले यता प्लस यता गरेर हाम्रो क्रिकेट खेलाडीहरूले यता प्र्याक्टिस गर्नुहुन्छ। जुन प्र्याक्टिस गरेर गइसक्नुभयो त्यो पनि म एक दिन देखाउनेछु। दर्शकबिन यस्तै भिडियो र नयाँ अपडेटको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा भए। हस्त, जय देश, जय खेल।